यसो हेरे भगवाने छक्कै पर्नु देखिनु सुन्नु केही पनि छैन। नारायण कस्तो आकाशवाणी भयो भन्छन्, हे महाराज, हे कंस, आज तिमी चाहिँ अत्यन्त खुसी भएर यो बहिनीलाई खुब दाइजो साहित्य र तपाईँको घर पुऱ्याउन जान लाग्दैछौ।
हजुर हजुर हजुर
तर तिमीले पनि के गर्छौ, तिम्रो काललाई निम्तो गर्दैछौ। यो बहिनीको आष्टम गर्भदेखि तिमी मर्नुपर्ने छ। त्यसो भएको हुनाले तिमी धेरै खुसी हुनुपर्ने बेला छैन भनिकन दैव हरि कटैभरि नारायण भगवान यी नै वचन आकाशवाणी हुन गयो।
छैन। हरि हरि हरि
गुरु मेरा परेन पीर देखिने सुन्ने ए गुरु मेरा कसो यसीको रामा भनेछौ भने। नारायण
हरि हरि हरि
हे गुरु, अब यस्तो अत्यन्त हामीलाई सङ्कट पर्न गयो।
हजुर
अब यस कुरामा हामी कसरी पार लाउन सकिन्छ भनिकन जब भन्दाखेरि यसै बेला अवसरमा कंसासुरले भन्न लाग्नुभयो, हे जान्तीहरू हो, अब म निर्णय गर्छु।
हजुर यिनै पापीहरू।
कस्तो निर्णय गर्छु भनेदेखि यही बहिनीलाई मैले मारेँ भनेदेखि अब बोटे काट्यो भने त कहाँ फल्छ र फल कहाँ लाग्छ।
हजुर
त्यसो भएको हुनाले म यो बहिनीलाई मार्छु भनिकन दैव हरि कठैभरि नारायण भगवान भए तयार।
हरि हरि हरि
हे मेरा परेन यसीको रोमा भनेछौ भने नारायण। त्यसै बेला अवसरमा जब देवनन्दनले पनि के भन्न लाग्नुभयो भने, हे दाजु, बहिनीलाई मारेर पहिला मार्ने हुँदैन, किनभने पहिला प्रथममा महिला जातिलाई कुट्नु हुँदैन, त्यहाँमाथि बहिनी मार्नु पनि हुँदैन, यो ठुलो पाप लाग्नेछ।
हजुर कोहीले मार्ने भयो नि। हजुर हुँदैन।
बरु म यसको सोलुसनको उपाय दिन्छु।
कहाँ हेर त?
कसो गरौँ भनेदेखि तपाईँको काल भनेको त के हो भने, काल के हो त?
भानिज त हो नि।
काल त तपाईँको भानिज हो, अष्टम गर्भ हो।
सन्तान।
त खुरु खुरु भानिजलाई मार्नु भनेपछि भानिज मार्नु, भानिजहरू जे जे देखिन्छन् अष्टम गर्भ छन् तपाईँलाई मार्नु भनिकन भन्दाखेरि दैव हरि कठैबरी नारायण
यही पापी हो नि, आमा मारी पापी त्यही हो। हरि हरि
हरि हरि।
भगवाने गरे छलफल हे
गरे छलफल,
गरे छलफल कुरो कुरो भगवाने मारिनु हुँदैन। मेरो बिन्ती लाग्छ नारायण।
हरि हरि भन्छ।
एकछिन आराम गर है।
ठिक छ।
यो भन्न लाज आउने है, नआउने यहाँ मेरा
अब
त्यो
म चाहिँ कहाँ काट्दा कहाँ पुग्छ
आराम गर्ने कुरो
तपाईँले त्यो मार्नु हुँदैन मलाई लानुभयो, त्यो रुन्चिन धुरधुरी भन्न पाए भए तिनीहरू त्यो हुन्थ्यो नि, त्यो अर्कोमा आउँथ्यो नि त्यो चाहिँ होइन।
थाहै छैन। म पहिले भत्ते हुन्थेँ नि,
होइन, आराम गर्ने कुरो आयो।
ए भइभरि जताडा ल्याउँदा नि त्यो
म पहिले
भने।
पेटको।
भत्ते।